रोड पनि सानो साथीहरू, ट्रकले सर पल्टाइदियो मलाई।
कहाँबाट ल्याइथ्यौ? यिनीहरू चाहिँ यहाँ छन् है। वा, कस्तो राम्रो देखिरह।
अब चेन लुप गरिदिएको, चेनमा मोबिल हालिदिएको पनि 100 रुपियाँ लिने भने। रुम यस्तो भद्रगोल भइसक्यो, चाबी हरायो, चाबी नै भेटिन्न, सबतिर खोजेँ कोही छैन। के गर्ने, ब्याग नि प्याक भइसक्यो, निस्किन हतार भइसक्यो लेबाट मनाली, चाबी भेटिन्न, सबतिर हेर्छ नि टेन्सन। साथीहरू के भयो थाहा छ, 2 घन्टादेखि हामी चाबी खोटे, हामी निस्किनु पर्ने यहाँ लेदेखि मनाली। के भएर रहेछ, हिजो रात दाइले बाइक चलाएर जानुभएको थियो, मेरो बाइक यसको कम्मरमा बाँधेर डुल्या डुली यो ब्याग खोल्यौँ पुरै। अब दिदीको ब्याग तल बाँधेर ब्याग खोल्न आएको थियौँ।
म्याम म्याम हिर्काउनु जस्तो कम्मर सुर्ता कति दुःख भएको मान्छेलाई।
स्या स्या पसिना नै आइसक्यो मेरो त कसम से, लास्ट थकित थकित भयो।
यो खोलमा
यो सिराको खोलभित्र छ, हात हालेर चेक गरेँ, कोही बाँकी नछोडेर। 1 घन्टाभन्दा बढी त यहाँ लस भयो हाम्रो टाइम।
मलाई पनि 500 दिनु, मलाई पनि 500 दिनु।
हाम्रो दाइ धनी हो नि फेरि, हेर्न पैसा बाँड्नुहुन्छ।
100 रुपियाँ।
आज रक्षाबन्धन हो, त्यो भएर हामीलाई पैसा बाँड्नु दाइले। कति दिनुभयो?
नै, 100 रुपियाँ त चाहिँदैन।
तिमीले त्यही 100 रुपियाँको रक्षाबन्धन पनि किनेर ल्याएको छैनौ कहिले।
अहिले किनिदिउँ बाटोमा। मलाई दिनु, यो मलाई दिनु, एकचोटि हेरौँ।
ल ल ल सबै।
हेर कस्तो छ, म फिर्ता दिन्छु क्या। यो दुइटै म उसलाई पनि दिउँ।
पैसो पैसो पैसो
हामीलाई चाहियो भने बाटोमा है।
600 600 रुपियाँ आज दक्षिणा, रक्षाबन्धनको दक्षिणा।
रक्षाबन्धनको दक्षिणा है त।
नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ डे 24 नेपाल टु इन्डिया र अहिले हामी लद्दाखको लेहमा छौँ। अब हामीहरू चाहिँ लेहबाट जान थाल्यौँ मनाली। देखिसक्नुभयो चाबी हराएर 1 घन्टाभन्दा बढी हाम्रो टाइम लस भयो। अनि हामीले दक्षिणा पनि पायौँ है। हामीले कति पायौँ?
600 रुपियाँ आएन।
600 रुपियाँ, 600 रुपियाँ। नेपाली होइन नि फेरि, विदेशी पैसा।
अब हामी रक्षाबन्धन
अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। आजसम्म त यस्तै भइरहेको छ, लद्दाख धेरै जस्तो ठाउँहरू राम्रो राम्रो ठाउँहरू घुमेर सक्यो। अब बाँकी कुराहरू एकदम एकदम हतार हुनेवाला छ।
फर्किँदाखेरि घुम्ने भनेर
दिदी चाहिँ प्लेनमा जानेवाला हुनुहुन्छ। किन दिदी प्लेनमा जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, त्यो कुराहरू तपाईँहरूले लास्टमा लगाइदिनु पर्ने हुन्छ।
किन किन कि अहिले ल हिँड राम्रो।
हामी चाहिँ बाइकमा जान्छौँ, दिदी चाहिँ प्लेनमा है। साथीहरू यहाँ होटलमा त कति पैसै पैसा रहेछ होइन।
ये भी उचालो।
यति मात्र उचाल्नुहुन्छ, धेरै उचाल्नु मिल्दैन।
यो उचालेर दिदीले पनि 50 रुपियाँ राख्ने थिएँ,
कहाँ से रखूँ इसको? यहाँ पे रख लीजिए। हाँ ठीक है, ठीक है।
थोडा मिला के
काटलाई
हाँ छोड़ दीजिए। मेरा हाथ गया।
चल,
मिलाओ इसे।
50 रुपिस,
कोही यहाँ से निकाल देगा फिर।
हाँ जी।
कति धेरै पैसा।
यो कितना पुराना पैसा दे।
साथीहरू आज डे 24 तपाईँहरूलाई थाहा नै छ होइन। हामीहरू चाहिँ अब होटल जिगजिग लेबाट निस्किन थालिसक्यौँ मनालीतिर। अनि आज 24 डेज पनि भइसक्यो, उता प्याक भइसकेको छ सामानहरू। हेर्नु यस्तो राम्रो छ होटल पनि, टक्क लाएर होइन। अनि चाबी हराएर 1 घन्टा 2 घन्टा लस भयो, 10 बजी निस्क्यौँ भनेको 11 बजिसक्यो। बिहानदेखि सामान प्याक गर्दा पनि यस्तो घाम भइरह मलाई, अनि घाम भएर यतातिर आएको।
यही गर्छ।
के भयो?
अब यसरी खाना बनाएर।
गर्मी, हाई गर्मी। अन्त अन्ततिर बाढी पहिरो गएर कस्तो असर गरिरह, यहाँ चाहिँ यस्तो गर्मी अनि पानी नै नपर्ने। लास्ट हो, घरहरू मात्र त्यो हरियाली छ, नत्र त सब पहाडै पहाड पहाडै पहाड। गोप्रोमा चार्ज पनि छैन साथीहरू, ए चार्ज छैन भने गोप्रोमा स्पेस नै छैन के भ्लग बनाउनको लागि। सब प्याक भइसक्यो, न त फाल्न मिल्ने न त राख्न मिल्ने, केही गर्न मिल्ने छैन, एडिट गर्न पनि जग्गा नलाग्ने। यसरी कसरी चल्ला त मेरो जिन्दगी? चल्छ चल्दैन। अब हतार नगरी ए ढिला नगरी नगरी छिटो निस्किनु पर्ने हुन्छ। मेरो ब्याग चाहिँ मैले प्याक गरिसकेँ, मेरो साथमा छ एक्सपल्स फोबी। अब हामीहरू चाहिँ निस्किन्छौँ है त साथीहरू, निस्किन थालेको ल,
जान्छु ल।
जान्छु ल मनाली। बाइक प्याक भइसक्यो, गर्मीमा पसिना पसिना आएर गाह्रो भइसक्यो।
मैं तो बल्ले नहीं बनाइदिनु।
साथीहरू अब हामी होटलबाट निस्किन थालिसक्यौँ, होटल जिगजिगबाट, यहाँ लेहबाट मनालीतिर। तपाईँलाई अघिसम्म भनिसकेँ। आज चाहिँ हाम्रो डे 24। अब चाहिँ हामी रिटर्न हुन थालेको नेपालतर्फ होइन। अनि अस्ति पनि 2 दिन होटल जिगजिगमा बसेको थियौँ, तपाईँले देखिसक्नुभयो होइन। अनि यहाँबाट उता हानले अनि फेरि नुब्रा भ्याली, नुब्रा, यता उता हानले, नुब्रा भ्याली, पाङ्गोङ लेक सब यहीँबाट गएँ मान्छे फेरि ब्याक टु यहीँ आएर अब यहाँबाट हामीहरू नेपालतिर निस्कन थालिसक्यौँ। आज मनाली पुग्नुपर्ने हुन्छ, नेपाल पुग्नु कति दिन लाग्छ थाहा छैन। हामी अब जुन वेबाट आएको थियौँ त्योभन्दा डिफ्रेन्ट वेबाट जानेवाला छौँ। अनि मेरो भिडियोहरू त्यति लामो हुनेवाला छैन, थोरै थोरै क्लिपहरू मात्र हुनेछ, किनकि मेरोमा गोप्रोमा स्पेस छैन। अनि न त गोप्रोमा स्पेस छ न त फोनतिर स्पेस छ, सबतिर स्पेस प्याक भइसक्यो कि। त्यही भएर मेरो भ्लग अलिक सर्ट सर्ट हुनेवाला छ रिटर्नवाला, आउँदाखेरि त त्यति लामो हुनेवाला छैन। सो तपाईँहरूलाई कस्तो लागिरह भ्लग लाइक कमेन्ट गर्न नभुल्नु होला। चाबी हराएर यत्रो लेट भयो, 8 बजी निस्किनु भन्थ्यो, 11 बजे भइसक्यो। चाबी कहाँ गयो भन्दा बाइकको ब्यागको खल्तीमा रहेछ। सब सामान प्याक गरेर सामान खोल्दा उता उता गर्दा टाइम लागिसक्यो। यो चाहिँ ले भ्याली, पारी पारी हिमाल देखिरह मस्त होइन, हिमाल हिउँ देखिरहेको सेतो हिमाल। यो पनि हिमाली एरिया हो। We are going Nepal, excited finally. 24 days लाग्यो हामीलाई घुम्न, सबैभन्दा लामो टुर अनि लङ टुर, बवाल टुर। यो चाहिँ ले भ्याली, तपाईँहरूलाई कति भन्नु अस्ति पनि देखाएको थिएँ होइन, लास्ट ठुलो छ भ्याली चाहिँ। यो हरियो हरियो ध्वजा पताका लागेको छ, कस्तो राम्रो देखिन्छ। रस्ता किधर है? चलो हामी आउँदाखेरि चाहिँ उता के अरे जान्स्कर कारगिल हुँदै आएको थियो नि त। अहिले जाँदाखेरि चाहिँ हामी सिधै 470 भन्दा बढी छ अरे, सिधै मनाली जाने तरिकाले जान्छौँ। हामी कोही घुम्नेवाला छैनौँ। दिदीलाई फ्लाइटमा जानुपर्ने चाहिँ एकदम अर्जेन्ट भयो। तपाईँहरूलाई त्यो किन भन्ने पछि भनौँला होइन। त्यस बोर्डरसम्म मात्र जानुहुन्छ दिदी, बोर्डर पछाडि फ्लाइटमा जानुहुन्छ, त्यहाँसम्म त बाइक लानु पऱ्यो नि त, इन्डियामा छोडेर जानु पनि भएन होइन। यस्तो देखिरहेको पछि कस्तो देखिरहेको छ, देख्छ होला है। पारी हिउँ देखिरहेको पछि जाँदा हिउँ पनि पुरै भरिन्छ होला हिउँले, पुरै बन्दै हुन्छ अरे यहाँ आउन, टुरिस्टहरू आउन, मान्छेहरू आवत जावत गर्न पुरै। अनि मान्छेहरूले खानेकुराहरू यताउता पनि इम्पोर्ट गरेर राख्छ होला सब। अब के अरे जाडो सिजनमा के पुरै पुरै कभर भइसक्यो स्नोले। त्यो पछि पुरै सेतै के सेतै, यिनीहरू पुरै सेतै डाँडा काँडा। रुटहरू चाहिँ यस्तै हो होइन। कति के के देखाउनु तपाईँहरूलाई, सब ले भ्याली भयो। ल जल्दी जल्दी आते गाडी। साथीहरू ठ्याक्कै 11 बज्यो, 11 11:30 हुन लाग्यो। मनाली पुग्न 421 किलोमिटर छ लेदेखि। हामीहरू पुग्छौँ त, जसरी भए पनि पुग्नै सक्यो। दिदीलाई एकदम हतार छ, दिदीले त्यहाँ बोर्डरसम्म मात्र बाइक लगेर प्लेनमा जानु नि किन हो त्यो कुराहरू चाहिँ म पछि भन्नेवाला छु। त्यसको लागि चाहिँ तपाईँले मेरो भ्लग सब भ्लग हेर्नुपर्ने हुन्छ होइन। अनि त्यो भएर पुगौँला त आज हामीलाई जसरी मनाली पुग्नुपर्ने छ, हामीले बिच बिचमा पछि आएर घुमौँला भन्दै आएको थियौँ, त्यस्तो केही भएन। एकदम हतारमा जानुपर्ने भयो, घुम्नै पाउने भएनौँ हामीले। त्यो मान्छेहरू चाहिँ प्रायः लद्दाख घुम्नको लागि चाहिँ प्लेनमा आउँदो रहेछन् होइन। अनि प्लेनमा आएर प्रायः जसोले यहीँ आएर बाइक हायर गरेर घुम्न आउँदो रहेछन्। बाइक सँगसँगै ट्राभल एजेन्सीतिरबाट बाइक हायर गर्न थाल्नु पऱ्यो भने बाइक, गाडी अनि टुरिस्ट गाइड सबै जानुपर्ने रहेछ कि। एउटा गाइड चाहियो होइन, एउटा गाडी पनि चाहियो, इमर्जेन्सी त्यो ब्याकअप भेहिकल भनेर चाहियो गाडी पनि, अनि बाइकरहरूलाई बाइक भयो, अनि सामान सामान। त्यो सिस्टम चाहिँ बब्बा लाग्यो। सिक्किममा पनि सेम त्यही सिस्टम रहेछ क्या। त्यस्तो सिस्टम चाहिँ मन पऱ्यो मलाई घुम्न आउँदाखेरि। पर्मिट चाहिँ इनर लाइन पर्मिट जरुरी, जसरी पनि इनर लाइन पर्मिट पनि चाहियो, प्लस गाडी चाहियो, अनि गाडी पनि चाहियो, अनि टुरिस्ट गाइड पनि चाहियो होइन। सबै मिलाएर लानुपर्ने रहेछ क्या। अनि सब प्रायः जस्तो प्याकेजहरू बुक गरेर आउँदो रहेछन् मान्छेहरू। तर लद्दाख त लास्ट महँगो भई, हाम्रो दिनको पर पर्सन 10,000 भन्दा बढी खर्च निस्किने रहेछ क्या। एक दिनको 10,000 भन्दा बढी खर्च, अझ 10-15 हजारभन्दा जति एक दिनको खर्च हुने रहेछ यहाँ। त्यो रेसियोमा खर्च हुने रहेछ यहाँनिर। लास्टै महँगो के, लास्टै महँगो। हामीले यहाँ खर्च गर्दै जति पैसाले नेपालमा खर्च गऱ्यो भने नेपाल पुरै नेपाल घुम्न भ्याइन्छ, 6 महिना घुम्न भ्याइँदैछ भनेपछि कति महँगो रहेछ आफू बुझ्नु होला। लास्ट महँगो लाग्यो मलाई चाहिँ, जे कुरा पनि नेपालको कम्पेयरमा त जे कुरा पनि रुम 5,000 भन्दा कममा नपाउने, अनि नेपाली 8,000 भइहाल्यो हो कि होइन। लास्टै महँगो। ए यहाँको कम्पेयर गर्दाखेरि नेपाल त मलाई त केही होइन जस्तो लाग्यो, लास्टै सस्तो लाग्यो। अनि टुरिस्टहरू पनि कति आउने कति आउने कहाँ कहाँबाट है। लद्दाखमा त लास्टै टुरिस्ट मात्र, अनि बाइकर ग्याङहरू, बाइक रेन्टमा यति धेरै बाइकहरू है, सब रेन्टको बाइकहरू मात्र, रेन्टको बाइक मात्र होइन। हाम्रो बाइक हाम्रो मात्र थियो होला, आफ्नो पर्सनल बाइक यत्रो टाढाबाट लिएर आएको। कति हिँड्ने मान्छे देख्यो, जसको पनि रेन्टल बाइकको चाहिँ कालो नम्बर प्लेट हुँदो रहेछ। अनि जो पनि रेन्टल बाइकमा घुम्दो रहेछ कि यहाँनिर। अनि टुरिस्ट गाइडहरू हुन्छ, प्याकेज बुक गऱ्यो हिँड्यो मस्त, सब कुछ उनीहरूले गरिदिन्छ ट्राभल एजेन्सीले, क्या मजा क्या। तर त्यसरी हिँड्नुभन्दा यसरी हिँड्नुको झन् छुट्टै मजा छ होइन। नेपालदेखि यहाँसम्म पुग्ला भनेर सोचेको पनि थिएन। 416 किलोमिटर रहेछ मनाली पुग्न, यहाँ पनि पुग्यो, मजा आइरह।
डेन्जर हुन्छ त्यो प्यालेस सँगसँगै गुरु रिम्पोछेको मूर्ति पनि छ है।
यति धेरै हिँडिसकेपछि टाइम टाइममा चेन लुप त गर्नै परेन नि साथीहरू। हामीहरू यहाँतिर चेन लुप गर्नको लागि बसिरहौँ हुँदैछ, अनि फेरि जानुपर्ने हुन्छ अगाडि।
बाइकमा मोबिल हालेको, ट्रेनमा मोबिल हालेको 100 रुपियाँ।
हर कुरा महँगो, 100 रुपियाँ तिनवटा। हामीले नेपालमा त फ्रीमा हाल्थ्यौँ है, फ्रीमा लुप गर्थ्यौँ, यहाँ त 100 रुपियाँ।
अँ फ्रीमा हाल्नु।
तर
अब हामी नेपालबाट पढ्यो पनि भयो, इन्डियन होइन नि त।
लास्ट गाह्रो रहेछ यहाँ त साथीहरू। के साह्रो महँगो हो त नि इन्डिया। जब चेन लुप गरिदिएको, चेनमा मोबिल हालिदिएको पनि 100 रुपियाँ लिने भने लास्टै महँगो यार। अब चाहिँ चेन झटझट गरिरहेको थिएँ, अब चाहिँ गर्दैन कि महँगो मोबिल खोजिरहेछ बाइकले नि। नेपालमा त हामीले लगभग यतिकै भयो हुँदैन भन्थ्यो होइन, हुँदैन भने ल्याउनु त भनेर 10 रुपियाँ दिन्थ्यो, त्यस्तो गर्थ्यो। सिधै 100 रुपियाँ, बाफ्रे। यो त मोबिल हालेको 100 रुपियाँ लिन थालेपछि पनि नेपाली 160 रुपियाँ। सकिने यस ठाउँ बस्न धेरै, त्यही भएर फर्क्यौँ हामी। कस्तो खाली सुनसान बाटो, पहाडै पहाड छ, अनि खोला साइडमा, अनि यो रोड छ। हेर्नु न कत्रो कत्रो ढुङ्गा, यो भ्यू हेर्नु त, यस्तो ठाउँमा पनि पिच रोड छ। खोला सर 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 बगिरह मस्त। हामी चाहिँ मनाली जाने बाटो हो यो चाहिँ, सुनसान छ। उतातिर चाहिँ कस्तो भिड थियो लेतिर, यहाँ चाहिँ सुनसान छ। साथीहरू यति बेलासम्म तल यो खोलाको बाटो म सिधै माथि माथितिर निस्किनु पर्ने हुन्छ, पहाडको माथि माथितिर जान थाल्यौँ। बाटो यस्तै छ कि यहाँको बाटो चाहिँ टर्निङै टर्निङ टर्निङै टर्निङ, तल अनि माथि, अब माथि माथितिर निस्किनु पर्ने हुन्छ। ठाउँ ठाउँमा यस्तो बाटोको पनि काम हुँदैछ साथीहरू, अफ रोडिङ पनि छ थोरै थोरै। है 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 है, पाहाडतिर पुरा स्नो देखिरह। धीरे चले, मैं तो धीरे ही चल रही हूँ। साथीहरू देख्न सक्नुहुन्छ वरिपरिको भ्यू। अनि आजभोलि सबजनाले गाली गरिरहनु भएको के, घुम्ने सिजनै होइन, तिमीहरू कहाँ कहाँ किन किन घुमिरह भन्नुभएको, गाली गरिरहनु भएको के भ्लगमा पनि। अनि यतातिर चाहिँ त्यस्तो छैन क्या, पुरा मस्त पानी नै परेको छैन, मस्त चिसो घाम लागिरह होइन। यतातिर वर्षमा एक दुईचोटि मात्र पानी पर्छ अरे। हाम्रो नेपालमा पनि कति धेरै ठाउँतिर बाढी पहिरो गइरहेछ। अनि भारतको उत्तराखण्डतिर पनि कति धेरै डुबान भइरहेको छ नि। अनि जतिले ज्यान गुमाउनु भयो उहाँहरूको स्वर्गमा बास होस्। यहाँ वरिपरिको भ्यू यस्तो छ, देख्न सक्नुहुन्छ। दाइजी चाहिँ ऊ त्यहाँ पार तल आएर अर्को रोडमा, म चाहिँ माथिल्लो रोडमा छु। पुरै घुमिरहनु पर्ने हुन्छ। कस्तो झ्याउ लागिरह, पहाडै पहाड, सास फेर्न गाह्रो जस्तो हुने ठाउँ। कस्तो चट्टानहरू फोरेर बनाएको छ बाटो त, धुलोले आँखा नदेख्ने भने भिड छ पुरै तल, पारी पारी हिमाल देखिरह मस्त होइन, चिसो भइरह। सो साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ तेन्जिङला पासमा पुगेर आएछौँ। अनि तेन्जिङला टप 17,482 फिट हाइट रहेछ। साथीहरू 2 बज्न लागिसक्यो, मनाली पुग्न 364 किलोमिटर रहेछ, पुग्छ त हामी आज जसरी भयो नि पुग्नु सक्यो हामीलाई। सोटो लिएर हामीहरू निस्किन थाल्यौँ अगाडि। मनाली पुग्नलाई अझै 300 कति किलोमिटर छ, 380 भन्दा पनि बढी छ होला। यत्रो राइड गर्नुपर्ने छ, पुगिन्छ होला त त्यस्तो लागिरह, हाइट भएर होला।
ल चिसो भइरह। अघि ठाउँको नाम चाहिँ के एक्ज्याक्ट थाहा भएन। एकछिन चिया खाऊँ भनेर हामीहरू बस्नु लाग्यो। साथीहरू माथि माथि चिसो चिसोबाट आएर चिसो लागिरहेको थियो अनि यहाँ तल आएर हामीले भर्खरै थुक्पा सुक्पा खाएर यहाँनिर एउटा निस्किन थाल्यो। पानी पर्ला पर्ला जस्तो गरिरहेको पनि छ, पर्छ कि पर्दैन थाहा छैन होइन। यता छ बाइकहरू अनि वरिपरिको भ्यूहरू यस्तो छ। अझै मनाली पुग्न 360 भन्दा बढी छ हामीलाई। कतिखेर पुग्ने हो? दाइको बाइकमा हल्का पर्न मारेर कुदिरहेको होइन। ती चाहिँ तल बाहिर जानुभयो। थुक्पा खाएको कस्तो श्वास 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 भयो जस्तो भयो। मोटो भ्लग खासै खिच्न पाएको छैन, गोप्रोमा स्पेसै छैन के, अघि नै भनिसकेँ। अब चाहिँ फिलिली लाएर जानुपर्ने हुन्छ कुद्दै मनालीतर्फ। Stay tune guys. So साथीहरू देखिसक्नुभयो, हामीहरू चाहिँ खाजासाजा खाएर पनि निस्किसक्यौँ। अझै मनाली पुग्न 360 किलोमिटरभन्दा बढी छ भन्ने मैले तपाईँहरूलाई। चिसो चिसो भइरहेछ, तातो तातो थुक्पा खायो अनि त्यसपछि फेरि राइड फिलिली सुरु भइरह। राइड गर्न चाहिँ मजा आइरह, तर अरू के चिसो पनि लागिरह। अनि यहाँनिर आउने सबजनाको ड्रिम हुन्छ, ड्रिम प्लेस घुम्न पाउन त क्या मजा लाग्ने होइन। यहाँ आउनु पनि सपनै थियो, फोटो भिडियोमा सीमित थियो, देख्दा देख्दाखेरि कस्तो राम्रो लाग्थ्यो होइन। फाइनल्ली पुरा भयो। अब चाहिँ नेपाल जानुपर्ने हुन्छ। नेपालतिर चाहिँ बाढी पहिरो यताउता पानी परिरहेको, यहाँनिर त्यस्तो भाइबै आइरहेको छैन क्या, पानी परेको चिसो गर्दा त्यो हामीलाई फिलै भएको छैन। वहाँ गइसकेपछि मात्र फिल हुने होला। हेर्दै गर्नु ल हामी कहाँ कहाँ जान्छौँ। दिदीलाई चाहिँ अलि अर्जेन्ट जानुपर्ने छ। दिदी चाहिँ हामी सायद धनगढी एयरपोर्ट निस्किन्छौँ, सायद धनगढीतिर हामी महेन्द्रनगरतिर निस्किन्छौँ त्यताको बोर्डरतिर, किनकि हामीलाई अलिक छिटो नेपाल छिर्नुपर्ने के, सबभन्दा छिटो चाहिँ त्यही बोर्डर पुगिदिँदो रहेछ नेपालको यहाँबाट। अनि त्यही बोर्डर जान्छौँ होला। हेर्दै गर्नु के के हुनेवाला छ, म तपाईँहरूलाई अपडेट गर्ने नै छु। अनि आज हामी 3 बजिसकेछ, 360 किलोमिटरभन्दा बढी छ मनाली पुग्न। मनाली पुग्छौँ कि पुग्दैनौँ त्यो पनि म तपाईँहरूलाई भन्छु, हेर्दै गर्नु है त। जसरी भए पनि पुग्नै पर्नेछ, 12 बजी पनि पुग्नु पर्नेछ, पुग्नु चाहिँ पुग्छौँ है। हेर्नु साथीहरू, मनाली पुग्न 296 किलोमिटर भनेर यहाँ लेखाएको छ होइन, तर सब मिस्टेक चाहिँ फेरि अलि अगाडि गयो भने 370 80 देखाउँछ है। लास्टै मिस्टेक लेखाएको छ यहाँतिर। यहाँको बोर्डको त भरै नपऱ्यो हुने रहेछ। यहीँनिर कति थोरै लेखा हुन्छ, त्यहाँदेखि देखाउँको धेरै लेखा हुन्छ। यो रोडहरू यताउता कन्स्ट्रक्सनको काम उता हुँदाखेरि चेन्ज हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भएको अरे त्यो चाहिँ होइन, मिस्टेक भएको अरे यताउता सार्दाखेरि बोर्डहरू। माथिबाट तल झरे, तलबाट माथि गएको, के हो के हो, रोड पुरै घुमाउरो घुमाउरो। पातहरू हेर्नु त्यो माटो, यो पुरै माटो हो, माटो हो के, कसरी बनेको छ त्यो पुरै माटो माटो, बालुवा बालुवा रातो टल्किरहेको पुरै येल्लो रातो। यहाँनिर पनि बस्ने रहेछ जस्तो। कस्तो छ क्या पहाडहरू हेर्नु साथीहरू, त्यो पुरै हुन्छ नि मान्छे मान्छे बसे जस्तो, भगवान्को मूर्ति जस्तो कसरी बने। अनि माटो पनि हेर्नु कस्तो छ, कहीँनिर एउटा पत्ता पनि छैन हरियो, सब सुक्खा। बाफ्रे कस्तो कस्तो भ्यू हो देख्दै प्यास लाग्ने कति बेला कहाँ पुगौँ भनेर निद्रा लागिरहेको राइड गर्दा गर्दै। कस्तो खालको ठाउँ हो साथीहरू, पुरै मूर्ति जस्तो पनि छ, डर लाग्ने जस्तो पनि छ, बाटो पनि अफरोड छ, पानी पर्ला जस्तो गऱ्यो, यस्तो चिसो भइरहेको पुरै छ। अब फेरि माथि माथि निस्किन थाल्यो, यत्रो बेरसम्म खोलाको साइडको बाटो हिँड्यो, फेरि माथि उकालो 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 निस्किन थाल्यो। साथीहरू पुरा जस्तो मान्छेहरूको लद्दाख आउने मान्छेहरूको भिडियो एकदम भाइरल भएको हुन्थ्यो नि, यही रोड हो जस्तो लाग्यो है। हेर्नु न कस्तो छ, ओ बाफ्रे, पहाड चिर चिरके रास्ता बनाए, कस्तो डर लाग्ने जस्तो ठाउँ यहाँ। कुन एरिया भिड, पुरै भिड, बाटो पनि कस्तो कस्तो हो, डरै लाउने यहाँ। तल पुरै साथीहरू अगाडि ल्यान्डस्लाइड भयो अरे, कस्तो चिसो भयो।
बाटो भित्र हेरेर नपाउने।
त्यो बाटो बन्द रहेछ, त्यो भएर रोकिरहेको रहेछ, काम भइरहेको रहेछ, पिच भइरहेको रहेछ, वान वे बाटो रहेछ, त्यही भएर टर्न बाई टर्न पठाइरह। म त ल्यान्डस्लाइड भएछ भनेर सुनेको थिएँ कि, त्यही भएर मैले ल्यान्डस्लाइड भने। यत्रो धेरै पहिरो गइरहेको रहेछ, अझ झर्दैछ।
बाफ्रे,
त्यो त बाटो मुनि नै रहेछ फेरि।
बाटो मुनि बाटोमा गाडी हिँडिरह
बाटोकै मुनि त।
सुसी झरिरह, डरै लाउने भने। बाफ्रे, कति तल झर्ने कति माथि चढ्न, कति सानो रोड हो क्या साथीहरू, साइड लाग्नै गाह्रो, यत्रो यत्रो ट्रक आइरह, डरै लागिसक्यो। सानो बाटो छ। हेर्नु न कति धेरै ढुङ्गाहरू मिलाएर राखेको मान्छेहरूले यो अग्लो हाइट पासमा। कस्तै चिसो भयो, बाटो पनि सिङ्गल लेन छ सानो। कहिले एक्सिडेन्ट भएको यहाँ, गाडी पुरै ड्यामेज भयो नि, पुरै पल्ट्या तल, पुरै गएछ। यहाँ चाहिँ बुझेँ फेरि यो रोड लास्टै सानो छ, अनि यत्रो यत्रो ट्रक बुडुङ बुडुङ आउने हान्ने जस्तो गरी लोडो गाडी आउँछ, कस्तो डर लाग्ने भने। साथीहरू पानी पर्न थाल्यो अनि रेनकोट सेनकोट लाएर थाल्यो, यस्तो चिसो भयो कि कुरै छोडौँ चाहिँ कुरै छोडौँ। किन हो फेरि बोतलभरि यहाँ ल्याएर फाले, भगवान्, सब बोतलको फोहोर यहाँ फाल्दै। बाटो नि कस्तो, रोड पनि सानो साथीहरू, ट्रकले छुवाएर पल्टाइदियो मलाई।
कहाँबाट ल्याएको थियो?
अँ कुनाबाट यही ट्रकले हेर्दा नि हेर्दा भनिरहेको थिएँ नि, यो बाटो लास्टै सानो, मलाई ट्रकले छुवाएर लडाइदिएर पनि गयो, सुई सुई गयो, वास्तै गर्दो रहेछ।
गाडी आएको थियो।
सानो सानो बाटो ट्रक मात्र हिँड्ने भनेको थियो नि, कसरी मलाई हानिदिएर गयो। अनि धन्न केही त चोटपटक केही लागेन, ढाङ्गा चोटपटक त लागेन। फाइनली 2-3 घन्टा वान लेन रोड चलाउँदा त अहिले टु लेन रोड आइसक्यो। 6 बजिसक्यो, मस्त घाम लागिरह। हामीहरू चाहिँ मनालीतिर गइरहेको छौँ, अझै पुग्न कति टाइम लाग्ने हो। हेर्न सक्नुहुन्छ साथीहरू यहाँको ल्यान्डस्केप क्या बब्बाल छ है, बाफ्रे, घाम डुब्न लागेको जस्तो। अनि यस्तो पुरा यो रोड
फोटो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँको भ्यू बब्बाल छ। मैले चाहिँ रोकेर एकछिन भिडियो बनाउला, गाडी गरेर भएन। यिनीहरू चाहिँ यहाँ छन् है। वा कस्तो राम्रो देखिरह।
कुन चाहिँ कुराको विश्वास गर्नु, अघि मनाली 200 कति लेखाएको थियो, यहाँ चाहिँ जम्मा 170 लेखाएको छ। बोर्ड अनुसार फरक फरक छ, बोर्ड अनुसार फरक फरक छ। जाने बेला सबतिर इन्ट्री गर्दै गएँ, अब सबतिर एक्जिट गर्दै जानुपर्ने रहेछ। यहाँनिरको बस्ती घर पुरै जस्तै जस्ताको हेर्नु न, यहाँनिरबाट पनि एक्जिट गरेर निस्किनु पर्यो। यहाँ मनाली पुग्न 222 किलोमिटर भनेर देखायो, उतापट्टि 170 थियो। अब कुन चाहिँ को विश्वास गर्नु हौ, हामीलाई मनाली पुग्नु छ। साथीहरू टेन्ट हेर्नु न कति धेरै, पुरै टेन्टै टेन्टमा बसिरहेको गाडीवाला बाइकवालाहरू कति धेरै कहाँसम्म छन्, मस्त लाग्ने हेर्नु। कति धेरै भेडा हो, भेडा बाख्रा सब छ, कति कति धेरै छ। कहाँ माथिदेखि कहाँसम्म, ऊ माथि पनि चरिरहेको रहेछ, यहाँ पनि छ। यो एरियामा त भेडा मात्र रहेछ, त्यहाँनिर पनि कति धेरै छ, उता पनि कति धेरै छ, हजारौँ छ होला के एरियाभरि पनि। पुल बन्दै रहेछ साथीहरू, त्यो भएर यहाँबाट यस्तो काठको पुलबाट हिँड्नु पर्यो। साथीहरू यहाँ तल चाहिँ सुरज ताल भन्ने रहेछ, सानो सानो सुरज ताल the wish locker है।
ड्रइङ बहुत अच्छा हुआ।
साथीहरू देख्न सक्नुहुन्छ हालत, अहिले चाहिँ हामीहरू धारचा भन्ने ठाउँमा छौँ।
एक बार डाल के देखना।
अझै मनाली पुग्न 150 किलोमिटर छ।
हाँ एक बार डाल के देखो।
यस्तो चिसो भइरहेछ, प्लस रातिको 8 पनि बजिसक्यो, अझै कति टाइम लाग्ने थाहा छैन। अब चाहिँ हामीहरू राइड कन्टिन्यू गर्छ। यो चाहिँ नेपाली भाइ, नेपाली तिमी हो? नेपाल कहाँ हो तिम्रो घर?
मम्मी।
हँ,
मम्मी से पूछो है ना, मुझे क्या पता।
कितने
मैं मम्मी का बेटा हूँ राई।
हो, कितने क्लासमा पढ्थ्यो?
थर्ड, एक बार भी सेकंड और थर्ड नहीं आया। फर्स्ट ही फर्स्ट, फर्स्ट ही फर्स्ट, फर्स्ट ही फर्स्ट, फर्स्ट ही फर्स्ट।
अचम्म छ बच्चा बच्चीहरू। अब एकछिन यहाँ चिया खाएर फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ राइड। अनुहार त पुरै बिग्रिसक्यो, काली न काली, अनि पुरै रिङ्कल आएर यता पनि यता नि यता नि पुरै गाह्रो छ।
हाँ देखा, तुम वही करो ठीक है।
अब मनाली पुगेपछि भेटौँला है त। मेरो गोप्रोमा पनि चार्ज छैन, अँध्यारो भयो, अँध्यारोमा खाएर खासै राम्रो पनि खिच्दैन। सिधै मनाली 150 किलोमिटर छ, 8 बज्यो, कति बज्ने अझै? अस्ति पेट्रोल हाल्न पुगेको ठाउँमा पुग्यौँ। लास्ट पोइन्ट जाँदाखेरि लास्ट पोइन्ट यो पेट्रोल पम्प हाल्ने भनेको थियो नि त्यहीँ। अब आज पनि यहाँबाट पेट्रोल पम्प हालेर पेट्रोल हालेर फुल गरेर फेरि मनालीतिर जानु पर्यो। साथीहरू पेट्रोल पनि हालिसक्यौँ, 9:30 भयो। अब चाहिँ 70 किलोमिटर छ मनाली पुग्न। जसरी भए पनि पुग्नु पर्ने छ। तपाईँहरूलाई थाहा भइसक्यो प्रब्लम छ एकदम, त्यही भएर हामीहरू राति भए पनि राइड गरेर हामी इन्डियामा यसरी राति राइड गर्नु सेफ होइन भनेर कमेन्ट गर्नुहुन्छ, त्यही पनि बाध्यता छ है। साथीहरू फाइनल्ली रातिको 10:30 भयो। अहिले चाहिँ हामी विश्वकै सबैभन्दा लामो हाइवे टनलमा पुगेका छौँ। हिमाचल प्रदेशमा रहेको विश्वको सबैभन्दा लामो हाइवे टनल अटल टनल पुगिसक्यौँ। अझै छ हामीलाई अटल टनल नै। साथीहरू देख्न सक्नुहुन्छ अटल टनल, अटल टनल नै लगभग 10 किलोमिटर छ। अझै हामीलाई 20-25 किलोमिटरभन्दा बढी राइड। रातिको 10:30 बजे अटल टनलभित्र छ हिमाचल प्रदेशको। यसको लम्बाइ चाहिँ लगभग 10 किलोमिटर। साथीहरू बल्ल बल्ल वर्ल्डकै सबैभन्दा लामो हाइवे टनल पास भयो। यस्तो चिसोभित्र फ्रिजमा बसे जस्तो चिसो भएर गाह्रो भयो। 11:30, 10, 10:30 भइसकेछ, अझै पुगेन हामी। कति टाइम लाग्ने होटल पुग्न थाहा छैन, मनाली पुग्न। बल्ल टनल क्रस भयो। लास्टै चिसो गाह्रो हो। 11 बज्न लागिसक्यो साथीहरू। अब चाहिँ हामीहरू मनाली पुग्न लागिसक्यौँ। 11 बजिसक्यो साथीहरू, अझै मनाली पुग्न 13 किलोमिटर छ। राइड कन्टिन्यू चलिरह, चिसो भइरहेछ, यस्तै छ। साथीहरू फाइनल्ली मनाली पुग्यो है। अब होटल पुग्ने कतिखेर 11:30 भइसक्यो। होटल अलि माथि छ हाम्रो लास्ट टाइम बसेको होटल, त्यसमै बस्छौँ। लास्ट थकाइ निद्रा लागिरहेछ, ज्यान यस्तो दुखिरहेको कुरै छोडौँ। साथीहरू लास्ट टाइम बसेको ठाउँमा फाइनल्ली पुग्यो।